सो गाइज, पर्यटकीय क्षेत्र तकसेरा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ
आयो अब बजार यहीँ पछाडि छ होला।
भन्छ है। हामी चाहिँ तकसेरा भन्ने ठाउँमा लगभग आइपुग्यौँ। हेर्नु यो एरिया यही भयो। तकसेरा गाउँ कहाँ भयो हामीलाई थाहा भएन।
ए माथिल्लो
ऊ यही तल हो के ऊ?
ठुलै बजार रहेछ यार।
ए यो तकसेरा गाउँ है, ऊ त्यहाँ पर देखेको तकसेरा गाउँ। हामी तकसेरा गाउँ आइपुग्यौँ, लगभग 4 बजिसक्यो है। हामी चाहिँ त्यहाँबाट ठ्याक्कै 3 बजे माथितिर उक्लेको थियौँ, 3 बजेर 59 मिनट गयो अहिले।
यो मान्छेले डराउनु रहेछ त्यो आधी घन्टामा पुग्यो भनेर।
नै जाँदाखेरि त्यहाँ आधा घन्टामा पुग्छ, पुग्छ।
पुग्छ त उहाँ माथि त हामी त उहाँ थियौँ है। यताबाट निस्किने बाटो छ।
यो निस्किने बाटो त्यही हो कि यो निस्के बागलुङै अथवा बागलुङ होइन के भने पर्वतको एक ठाउँमा मिक्स हुन्छ दाइ, ढुक्क हो।
त्यही भएर मैले पनि त्यही गेस गरेँ कि अहिले आएर। तपाईँको हामी अघिसम्म खेलिरहेको हिउँ यहीँ हो, पछाडि हो, यो हो, यो पछाडि छ नि, यही हो हामी खेलिरहेको।
अनि के त्यही त हो नि।
अघि हामीले देखिरहेको फाँट छ नि, यहीँ उतापट्टिको फाँट हो।
अँ हो यार,
देखियो, बुझ्यौ?
बुझेँ के।
अघि देखेको फाँट के, अनि अहिले यहाँ यत्रो बाटो घुमेर आउँदा फेरि त्यही घुम्ने आयो, त्यही भनभन्ती भइआयो कि एउटै डाँडा पछाडि। पुरा नचाह छ यार।
गाइज कस्तो देखिएको छ हेर्नुहोस् है, तकसेराको आधा भाग यता छ, यो तकसेरा, अनि अर्को पुरा तकसेरा, ऊ तकसेरा भिलेज। हामी झरिराखेका छौँ है। यो हेर्नु, यो त एकदम गहिरो ठाउँमा भएको हुनाले भाइरल भएर रहेछ क्या।
मैले त भित्तामा उता अग्लो ठाउँमा भित्तामा टाँसिया त भन्नु खोजिरहेको।
त्यस्तै त्यस्तै देखाउँथ्यो, देखाउनु त गुगल म्यापका फोटोहरू।
अनि हेर्न त भित्तामा टाँसियो कि, तर त्यस्तो फर्केछ रहेछ कि अर्कै छ। पुरै
एउटा राम्रो फोटो खिच्दा हामीले गुगलमा उ गरौँला, यो फोटो र त्यो फोटो दुइटालाई एड गरौँला।
हल्लिएको चाहिँ स्टेबिलाइज हुँदो रहेछ, पुरै टेकवाला आउँछ।
हेर्नु त ढुङ्गा हेर्नु त खेतमा।
तपाईँकोबाट राम्रो आउँछ जुम त। अब ढुङ्गा होइन, खेत बनाएका ढुङ्गा टिपेर पर्खाल बनाएर खेत बनाएर राम्रो हुन्न कि।
त्यही त,
स्कुल छ यहाँ पनि, स्कुल त्यहाँ पनि स्कुल, त्यो दुइटा स्कुल रहेछन् कि। कसैलाई कन्ट्याक्ट गरिएन केटा, सुत्न त पाइन्छ नि।
यत्रा घर छ नि।
अनि यता उता गाउँपालिका भवनै होला पक्कै पनि। साथीहरू यो चाहिँ तकसेरा भिलेज है।
सो हेर्नुहोस्, यो तकसेरा गाउँ हो होइन। गाडीको बहुत धुलो उडेको छ। अहिले चाहिँ हामी एकछिन कुर्छौँ, केही फरक परेन, किनभने धेरै धुलो उडिसकेको छ होइन। धेरै धुलोमा हामी हिँड्दैनौँ। हेर्नुहोस् तकसेरा हेर्नु होइन, यो एरिया हेर्नु कस्तो छ ट्याक्क होइन, खतरा छ कि एरिया चाहिँ। गाई भैँसी चरिरहन्, गाई मात्रै, भैँसी त यहाँ पाइन्न है। ऊ त्यहाँ पनि गाईहरू लखर लखर पुरै हिँडेछ। ए यो तकसेरा भिलेज भने यही रहेछ। यो होमस्टे होला निश्चय पनि यहाँ बस्ने। अर्को तकसेरा यता पनि रहेछ। अब यता बस्यो नि भयो, यता बस्यो नि भयो होइन। जस दुर्गमको ठाउँ हेर्न आउने भन्ने यस्तो खालको रहेछ क्या होइन। घरहरू चाहिँ पुराना घरहरू जस्तै तपाईँको हिस्टोरिकल हाउसेसहरू भयो नि त। अब हजुर होइन, नराम्रो होइन।
नराम्रो पनि होइन, त्यति नराम्रो पनि होइन।
अब यिनी नयाँ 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 भयो कि यो बस्ती पुरानो बस्ती छ, ढुङ्गा टिन हालेको, यसमा त्यस्तो टिन हाले म्याक्सिमम् छैन, मिनिमम छ है। सो निश्चय अनि त्यो माथि त्यो पानी झर्ने हो कि मन्दिर जस्तो के गरेर रहेछ,
अघिको ट्याङ्की
त्यही हो। चाहिँ ठाउँ राम्रो छ है, जे जस्तो भयो भने। अब यहाँको यो ठाउँ नै चर्चित हो या ठाउँभित्र अरू केही यसमा होइन लोक्यालिटीहरू जस्तै लोकल चिजहरू केही प्रसिद्ध छ, त्यो चाहिँ अब त्यहीँ गएपछि बुझेला थाहा होला होइन। मान्छे पनि आउने रहेछन्, दुई चारवटा बाइक फर्किन लागेको हामीले भेटायौँ होइन। अगाडि दुई चारवटा बाइक गइराखेको छ है।
तर हाम्रो एरियातिर त आउनु भने आइदिन्छ।
भसक्कै तल रहेछ नि त अझै।
अब उहाँ पुगेर फर्किने यतै।
यता फेरि अर्को के हो त फेरि यता यो? हेत्तेरी मिस्टेक परेछ के हो? तक्सेरा भनेर मिस्टेक परेछ क्या हो त्यताको?
त्यति परेछ कि यार, नपर्न पर्ने हो पक्का। गुगल त्यहाँ पाउँ न। अब त त्यही हो,
हजुर
त्यही हो, त्यही यता।
तक्सेरा यो हो कि यो? यो
अहिले तक्सेरा रिसेन्टली भ्यू भनेर यता भ्यू पनि देखाउँदो रहेछ है।
पुरै तक्सेरा लाग्यो। हेर्नु यहाँबाट गाडी गयो, उहाँ गयो, उता कताबाट निस्क्यो, ऊ त्यता कताबाट निस्क्यो पुलबाट, ऊ त्यहाँ पुल छ के हो बाटो ऊ त्यहाँनिर छ। अनि त्यहाँबाट यसरी
तक्सेरा भिलेज रुकुम इस्ट भनेर त्यो पनि तक्सेरा सेकेन्डरी, तक्सेरा फर्स्ट भनेर त्यो पनि त्यही रहेछ।
निस्केर उता पनि जाने।
मेन चाहिँ यही रहेछ, त्यही पारीकै। अझै उताको ट्र्याक
कता?
अझै
ल guys, finally we are in Taksera है। हो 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 हो।
यहाँबाट
प्रहरी चेकपोस्ट। ल हामी तक्सेरा आयौँ गाइज है। Finally we are in Taksera. यो तक्सेरा हो है। ल
ल यो त
ल फाइनली गाइज तक्सेरा आइपुग्यो।
कन्स्ट्रक्सन पनि बडै छ यार यो त यार। यो त कुन चाहिँ प्रदेश अस्पताल जस्तो छ यार।
अस्पतालै पनि होला कि 1500 यहाँको?
1500 जस्तो लाग्यो मलाई। किन भन्दा पालिका भवन त यत्रो त बनाउँदैन क्या।
दिदी ए पुलबाट जान मिल्दैन बाइक?
कहाँको पुलबाट?
यो झुलुङ्गे पुलबाट?
मिल्छ, उयो तल जाने यता साइडमा।
ए ल धन्यवाद। खोलाबाट त हाल्ने होइन क्या?
जाने बेला भएर पकाउने बेला, पकाउने बेला भएर ठुला गाडी त यो पानीबाट हाल्छन् कि,
ठुलो हामीलाई किन पानीबाट जानुपर्छ, हामी यताबाट जाऊँ न।
ठुला गाडी भनेको के बाइकले किन जानु पऱ्यो भने
स्वास्थ्य चौकी पनि कृषि विकास शाखा यस्तो छ, यो पशु सेवा शाखा।
अब यसो हेर्दा फेरि पालिका जस्तै पनि रहेछ कि भन्नु पऱ्यो, यी नजिकै शाखा छ त।
त्यही त यहाँ राखे बोर्ड सोर्ड पनि केही राखेन नि त यार। हाम्रो उता त नियम राख्नुहुन्छ, बोर्ड सोर्ड राख्ने गर्ने।
यत्रो ठुलो त फेरि किन चाहियो पालिकालाई? चाहिन्छ दाइ यत्रो पालिकालाई यत्रो ठुलो चाहिन्छ?
मलाई के थाहा के यार दाइ यार।
गजब भयो यार।
यहाँ सोधौँ न कसको भवन हो भनेर। दाजु यो हस्पिटल हो कि गाउँपालिकाको अफिस हो? हजुर हस्पिटल 1500 हो? त्यही हो कि 1500 को?
त्यही गर्छ भने पालिका त यत्रो त नहुनु पर्ने।
पालिका अगाडिको होला कि त्यही?
फेरि खोलाले तारे होला नि त, फुटिया होला नि त पालिका त।
एउटै पालिका त होला दाइ। यहाँ लेखेर चाहिँ
कन्स्ट्रक्सनको यो त पुलको पुल बनाउन आएको होइन यो।
खै ओ है धन्न पुलमा आउने बाटो रहेछ गान्ठे। पुल त छिन्ने होइन क्या र, फक लेखाएको छ क्या बाटो कसले हेर त पुलमा पनि यार।
यहाँ फेरि सिएफ लेखाएको छ।
दाइ पुल ड्यामेज रहेछ यहाँनिर त।
हामीले आएको जस्तो माथि हावा पारेर।
हो तक्सेरा आयौँ हामी तक्सेरा, लौ हेर तक्सेरा, आफै बरै तक्सेरा।
उसको फेरि बाबु हो कि नानी बिरामी भएछ है।
छ है।
We are entering finally guys, we are entering Taksera. यो तक्सेरा है, तक्सेरा। लु ऊ यहाँबाट यसो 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 माथि। ल हामी चाहिँ तक्सेरा आयौँ है।
बजार रहेछ,
हजुर
बजार रहेछ।
हाडेहरूको सुन्दर खम्बा। कहाँ हो त होटल?
होटल हेर क्या अब।
हेरिरहेको छु त, होटलै देख्दिनँ त यार दाइ म त। जस्तो पायो त्यस्तै ठाउँमा बस्नु नहुने।
गाडी भएको
खै त होटल? ए होटल
त्यो होटेल भनेको तक्सेरा यी त्यस्तैमा सोध्ने हो, यस्तैमा सोध्ने हो क्या।
हँ,
यो त बजार छ नि, बस बसेको छैन है।
हामी चाहिँ यस्तो होटलमा बस्ने हो त। अहिले ठुला ठुला होटल छैनन् कि त्यता तलतिर छन् कि?
कहाँ छ त खै? ढुङ्गै देख्यो माथि। हजुर।
हजुर दिदी, के छ बस्ने ठाउँ छ यहाँ? आउनु न, हेरौँ न बस्ने ठाउँ कस्तो रहेछ। सो हामी चाहिँ होटलमा आयौँ होइन। अब हामी होटलको रुमसुम हेर्छौँ कस्तो हुन्छ नि, बस्छौँ है। राम्रो भयो भने भएन भने अनि अर्को कुरा गर्छौँ है। सो गाइज होइन, हामी चाहिँ यहाँ गाउँ खतरा गाउँ छ एउटा, त्यो गाउँ हेर्न गइरहेछौँ है।
सबै उडेछ।
हिँड्दै हिँड्दै हेर्नुहोस्, ऊ ढुङ्गै ढुङ्गाको घर गाउँ तक्सेरा है यो, the one and only Taksera village.
कस्तो दामी देखियो यार, कस्तो कालो कालो। कस्तो दामी देखियो।
तर यो भत्किन नगर्न दिनु भने यिनीहरूलाई संरक्षण चाहिँ गर्नुपर्छ यार, सब पछिसम्म यहाँको सरकारले यार।
पुरै संरक्षण गर्नुपर्छ यार। यो त नमुना हो क्या, नमुना चिज हो कि यो त।
हेर्नुहोस् कसले फोन हाने, हेर्नुहोस्।
यहाँबाट खतरा देख्नुपर्छ, यहाँबाट फोटो खिच्नुपर्छ, यहाँबाट फोटो खिच्नुपर्छ।
हँ तक्सेरा भिलेज यही हो है।
के हालेको
दाउरा ट्याक्कै यस्तै दाउरा गरेर राखेका छन् होइन।
मोबाइल चिरेको यो त नापेर चिरे जस्तो।
तर छ नापेर जिरा त हो नि।
के हो
Guys, it's Taksera village from near. हेर्नुहोस् त्यो टक्सेरा भिलेज हो है।
के डर लाग्यो
यो चाहिँ टक्सेरा भिलेज। सर हाम्रो दाइले इन्टरभ्यू लिँदै खराएको।
डर आयो, डर आयो भित्र।
हँ
अब
के भयो, के खाएको?
एउटा ल्यान्डस्केप हान्छु कि यिनको।
ए हेर न यहाँ ब्रोइलर हेर कसरी पालन हुने रहेछ यी।
हेर कति दामी यस्तो ल्यान्डस्केप बवाल हुन्छ कि केटाकेटीहरूको ल्यान्डस्केप फेरि यस्तो बवाल हुन्छ नि। अब सिधा हेरेन भए पो त
हेर बाजे ब्याट डोको पनि निकालो होला यो।
निहाल्नु नि
पानी चाहिँ पुरै
छ्यालब्याल रहेछ। यो
हेर्नु, घाँस पनि रहेछ नि यहाँ। पानी चाहिँ पुरै छ्यालब्याल रहेछ 24 घन्टा। खतरा छ नि त ढुङ्गा राखेर यी।
गल्ली त पुरै काठमाडौँको गल्ली जस्तो छ नि त नि, यहाँ स्वयम्भूबाट झर्दाखेरि जस्तो के हो कि नै?
यो चाहिँ त्यस्तै खालको देखियो। ठ्याक्कै। के यिनीहरूका ती उहरू सबै।
चा केटा के खेल्न लाग्यो तिमीहरूले? ल कसले जित्छ? ल ल ल खेल खेल। रेस्लिङ कार्ड खेलिरहनु त यिनीहरू यहाँ।
हो यता आइज। साइको मेरो साउ लग्दिस।
त्यही त हेर त,
साइको मेरो साउ लग्दिस।
यो म खेल्न कहिले जाने यार?
मैले त खेलेँ पहिला पहिला, अब त बिर्सेँ।
ओइ आयुष यहाँ आइज।
कतिले जित्ने कसले जित्ने भन्ने पनि फेरि
जाउँ
हेर त बाबु नाकाको सियान त फाल।
जाउँ उता माथि गएर उ गरौँ न। यहाँ सिगान फाल्ने भन्ने हुन्न क्या दाइ, किन भन? यहाँ सिगान फाल्ने भन्ने चाहिँ हुन्न, किन भन? यो हाम्रो यो जुन यो हाम्रो साइनस छ नि, चिसो हुनुपछि बित्तिकै त्यसले के गर्छ भने सेक्रेसन गर्छ। सेक्रेसन गर्ने भने त फेरि फुटेर नसरी फुटेर रगत आइहाल्छ। 24 घन्टा सेक्रेसन गर्ने उसले चिसो कारणले गर्दामा पुरै फाले फाले गर्ने हुन्न, त्यहाँदेखि त्यो हेबिटेट भइहाल्छ क्या, बुझ्यो? यिनी कामलालाई कति महँगो पर्छ उतातिर, ऊ तिनी कामला
हामीले फेरि के भनेर बुझ्थ्यौँ भन्दा घोच्ने कम्बल भनेर बुझ्थ्यौँ कि यस्तो कुचु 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 घट्छ नि त।
हो।
त्यो म्याक्सिमम् त्यो क्रिया अवस्थाहरू मात्रै युज गर्छ, अरूहरूलाई युज नगर्ने, लास्टै चोखो हो नि त।
अँ एकदम चोखो मान्छन् फेरि हेर, अचम्म के नि, गाई भैँसीको उसबाट निकाले रौँबाट निकाले चोखो परालबाट गराएको छ नमान्ने के हो के हो कि नि।
यस्तो घोच्ने होइन कुट्यो
कुनै भकारीहरू हेर्नुहोस् है, भकारीहरू
कुट्यो भकारी भन्छ र त्यो ऊ फेरि टोपीसित टक्क नि पार्ने झिक्नु पऱ्यो भने हो।
त्यो माथि शीत नपरोस् भनेर त्यस्तो गराएका हुन् के, बुझ्नु? शीत पानी पऱ्यो भने त्यहाँबाट तल तल गइजान्छ नि त।
फाइबर हाने रहेछ, फाइबर रहेछ।
फाइबर Fibre net. चटपटे पसल, किरण चटपटे पसल, पेत पूजा अरे, पेट पूजा लेखे होला होइन? त्यो भवनलाई त गाउँपालिकाको बरु।
यो चाहिँ सबै भगवान् अघिको त बहुत ठुलो थियो कि
यही हो कि हेर्नु भकारी, हामीले भनेको अघि तपाईँलाई मैले भने भकारी भन्थेँ नि, त्यो भकारी हो है।
माथिबाट त्यो खरले छाएको हो कि के हो, खर हो कि के हो त?
त्यो भने पानी नपरोस् भनेर हो कि खरले चाहिँ, खरै हो कि खर। जाउँ अब माथि गएर है। हेर्नुहोस् ढुङ्गाको छत है, ढुङ्गाको छत, हाम्रो आफ्नै घर पनि ढुङ्गाकै छ, त्यही पनि यहाँ चाहिँ सबै ढुङ्गाको है, अचम्म त्यो छ क्या है।
यसबाट जाने र त्यहाँ पनि त यार
ढुङ्गै ढुङ्गाबाट बनेको घरहरू हेर्नुहोस् है, सब ढुङ्गा, भित्ता पर्खाल सबै ढुङ्गा है दाइ। सो गाइज हेर्नुहोस् यहाँ चाहिँ नयाँ घर बनिरहेको चाहिँ, तपाईँले होइन भनेर म मान्छु र,
ढुङ्गा मात्रै टाँसिया थियो, अरू केही छैन यहाँ, केही छैन है।
पुरो ढुङ्गाको मात्रै हो। यहाँ सबै बनेका घर त्यसै ढुङ्गा मात्रै छन्, माटो हाले छैन।
चलायो नि त चलाइ त्यसमा रहेछ माटो।
त्यो त माटोले होइन, त्यसमा छैन माटो, बाहिरबाट लगाए मात्र माटो हो। हेर न बिचमा ऊ यहाँ चाहिँ घरहरू पनि, तर माटो चाहिँ प्रयोग नहुने ट्याक्कै ढुङ्गाले। के
सबै एउटै स्ट्रक्चरको कि ट्याक्कै यहाँबाट उक्लिने त्यहाँ पनि उक्लिने।
त्यही त तलतिर गोठ भयो, माथि यो ढलान गरायो कि माटोले होला।
यो के हो त माटो? माटाको ढलान हो कि?
तर यहाँको जिन्दगी पनि बाबा बाबुको डोजर कति ठुलो रहेछ नि, स्काभेटर त, ओहो सफा गरिदिनु लाग्यो है।
दाजु।
कहाँ छतमा हिँडिदिएको त? हँ, पानी सोच्दैन? पानी त किन नसोच्ने हो र अलिअलि त। माटो युज नगरेको यो बिचमा चाहिँ माटो युज नगरेर बनाएको घर हुनु रे यहाँका। कोही कोहीमा चाहिँ अलिअलि छ अरे, तर कोही कोहीमा चाहिँ छैन, धेरैमा छैन, कोही कोहीमा चाहिँ छ कि भन्न खोजेँ।
तपाईँको शिवरात्रिमा सबै ठाउँ आग फुकेर उ गर्ने के होइन, त्यो यहीँ होइन र सबै गाउँभरि आएको।
शिवरात्रिमा। सो गाइज हेर्नुभयो होइन, यहाँ चाहिँ के रहेछ भने त्यो नि घरहरू बनाएको नि है, यो जुन घरहरू बनाएको छ घरमा चाहिँ जस्तै ढुङ्गा र इट्टा, जस्तै ढुङ्गा इट्टा कोही पनि हामीले ब्रिक अथवा स्टोन केही पनि युज गऱ्यो भने त्यसमा बिचमा हामीले माटो सिमेन्ट अथवा केही क्ले होइन पिठो के राखिन्छ, तर यहाँ चाहिँ त्यस्तो केही पनि छैन अरे। आनन्दसँग ढुङ्गा सट सट ढुङ्गा टाँस्ने घर बनिहाल्यो। हेर्नु त्यसमा त्यस्ता उयो जस्तै यो घरमा पनि अघि बन्द गरेको घर त्यस्तै थियो होइन, त्यो यो घर त्यस्तै छ होइन। ए यसमा चाहिँ पुरै के म तपाईँलाई नजिकै गरेर देखाउँछु होइन, रोक्नुहोस् है जाउँ होइन। दाउरा चाहिँ हेर्नु ट्याक्क।
माथि जानु त रहेछ कि त्यहाँबाट रहेछ।
अब हामी तलतिर जाने कि माथि गएर के हेर्ने र? हजुरले जानु मन छ नि त्यही पनि जाम।
पुरै देखिन्छ कि भनेको देखिँदो रहेछ, धेरै माथि जानुपर्छ कि।
पुरै चाहिँ देखिन्न, पुरै देखिन्न, पुरै देख्नलाई उहीँ माथि जानुपर्छ, पुरै किन देखिन्न भन्छ नि यो लेयरमा रहेछ क्या।
लेयर लेयर रहेछ कि पुरा।
हेर्नु दाउरा होइन, यहाँको एकदम के एकदम तपाईँको इन्ट्रेस्टिङ चाहिँ जस्तै यहाँ तक्सेरामा के होला के होला, what is most important होइन, यहाँको चाहिँ त्यस्तो पर्यटकीय के भएर हो भन्दाखेरि ल हेर्नुहोस् ढुङ्गामा होइन माटो छैन के है, यो ढुङ्गा बिचमा होइन माटो नै छैन कि, माटो नबिनाकै घर। जस्तै त हामीले मैले अघि पनि भनिसकेँ इट्टा माटो ढुङ्गा अथवा तपाईँको पिठो केही पनि हालेर हामीले केही न केही हालेर त्यसरी घर बनाइन्छ, तर यहाँ त्यस्तो छैन। यहाँ फुल्ली ढुङ्गा मात्रै, fully made up of stone होइन त। हेर्नु ए अब यो फोहोर हो होइन, तर माटो होइन क्या। हेर्नु कहीँ पनि माटो नै युज भएको छैन। यहाँको एकदम सबल पक्ष होइन, बिचमा तपाईँको भूकम्प प्रतिरोधी गराउनलाई राखेको छ। It is most interesting engineering भने यो हो कि। हेर्नु ए हेर्नु यहाँ माटो चाहिँ छैन है, यस्ता घरका भित्ताहरू छन् है। ए हेर्नु बाटो पुरै पिच छ, बाटो पुरै पिच बाटो छ होइन। सर बाइक ल्याउने, यो पछि बाइक ल्याउनै मिल्ने हो नि त्यसो भने त।
यस्तोमा त बरु मिल्छ कि
हेर्नु ट्याक्क छ क्या।
पुरै ढल व्यवस्थापन रहेछ कि है।
ढल व्यवस्था अहिलेबाट सोचे हो नि त वास्तवमा होइन।
नजिकैबाट देख्छ
हेर्नुहोस् भकारी, यहाँको भकारी
नजिकै है। यस्तै सबैको छत छतमा।
तलबाट हेर्दा सबैको छत भन्छ,
तर यो बाँकी त्यो पानी आउँदाखेरि बाँकी गयो भने भित्र अन्न त बिग्रिन्छ
हुन्न कि केही हुन्न क्या। यसमा त अरू हिसाबले राखेर पोते आउँछ भित्रबाट, एउटा मात्रै छ कि दुईवटा छ कि के कुरा हुन्छ, भित्रबाट पोते आउँछ माटोले पुरै। यहाँ त फर्सी राख्यो नि, अब फर्सीलाई पानी आयो के भयो र?
तलबाट पनि फर्सी त के हुँदैन, फर्सी त बिग्रिन्छ
ए अब त्यहाँभित्र अरू पनि छन् हेर्नुहोस्, ऊ त्यहाँ हेर्नु त्यसमा पुरानो यसो मकै रहेछ, यो हेर्नु यो मकै।
पुरै फर्सी
सो हेर्नुहोस्
अन्न जति राख्नु ए भयो त्यति बिहा देखिन्न।
मकै है, मकै मकै, यो पनि मकै होला। सो हेर्नुहोस् गल्ली चाहिँ ट्याक्क परेका गल्ली छन् यहाँ, मिलेका गल्लीहरू। यहाँका घरहरू चाहिँ इन्ट्रेस्टिङ सबैभन्दा यहाँको घरको यहाँ तक्सेरा भिलेज किन, तक्सेरा गाउँ किन सबैभन्दा चर्चित छ भन्नालाई मैले भनिसकेँ, फेरि दोहोऱ्याउँछु। घरमा घर बनाउँदाखेरि माटो अथवा पिठो प्रयोग भएको छैन, जस्ट ओन्ली स्टोन, ढुङ्गा मात्रै प्रयोग भएको छ है। सो गाइज हामी चाहिँ अब तक्सेराबाट निस्किँदैछौँ होइन, लगभग 8:30 8 कति बज्यो होइन। अब चाहिँ हामी खासमा हामी फर्केर पाल्पा जाने भन्ने कुरा थियो, तर अहिलेको प्लानिङले चाहिँ अब डुलम भन्ने भयो र हामी चाहिँ यहाँबाट सिधै रुकुम मुसिकोट जाने, खलङ्गा जाने, पश्चिम रुकुम पस्ने, त्यहाँबाट दाङ हुन्छ कि सल्यान हुन्छ कि त्यहाँ निस्किने, त्यहाँ निस्केपछि म चाहिँ अब दाङतिरै बस्छु होइन। अब सल्यान पुग्यो भने सल्यानतिरै बसिन्छ। सरलाई चाहिँ त्यहाँबाट हामी चाहिँ सर्लक्क उसको गाडीमा पठाउँछौँ, के अरे काठमाडौँ गाडीमा, पोखरा आउँदै जाने गाडीमा पठाउन सक्यो, नाइट पनि पठाउन सक्यो। के हुन्छ अवस्था अहिलेको खास आज हाम्रो आजको प्लानिङले चाहिँ होइन सर, हामी चाहिँ पश्चिमतिर जाने भन्ने भयो, पश्चिम रुकुम जाने, रिल्याक्ससँग डुल्ने। अब के के हुन्छ, कहाँ कहाँ हुन्छ, कस्तो हुन्छ, एन्टिलाइट पराएर रहेछ होइन, त्यही गर्ने भन्ने प्लानिङमा छ। ल गाइजहरू स्टे ट्युन स्टे वाच है। ल